नाम पठाएको ठाउँको जम्मै भिसा आइहाल्छ नि, वाहियात कुराहरू गर्ने हो, त्यो साइन गर्नुहुन्छ, त्यो गोप्य हुँदैन भने त्यो कस्तो गोप्य हुन्छ?
त्यो नाम नपठाएको कारण
सरकारले अर्को देशलाई पठाएको नाम गोप्य हुन्छ? हामीले मनमा नै भनेको थियो भनेर भन्ने हो, कस्तो कुरा गर्नुहुन्छ? सन्दीप लामिछानेको भिसा नपाउनुको कारण सरकारले खोज्नुपर्छ। परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रीले परराष्ट्र मन्त्रालय मार्फत नपाउनुको रिजन उसले बुझ्नुपर्छ। नियतवश एम्बेसीले हाम्रो खेलाडीलाई भिसा नदिएको भएदेखि 8 गर्नुपर्छ, बाँकीका 14लाई फिर्ता लिएर आऊ। यी 25 जना लिएर गएर भएको पैसा सिद्ध्याएर त्यहाँ बसेर अमेरिकाको रजाइ गरेर नाचगान हेरेर त्यो जुन गेम पनि हेरियो, अमेरिका पनि घुमियो, 8-10 दिन बस्यो, होटलमा बसिया चार्ज पनि अर्कैले बिहोर छ नेपाल सरकारको विभिन्न उसको, त्यो खाना गएका मान्छेहरू त्यतिखेर हापेर फर्किन सक्नुपर्छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
सन्दीप लामिछानेलाई भिसा नदिनुको मुख्य दोषी पारस खड्का र चतुरबहादुर चन्द हुन् भनेर भनिएको छ। के हो सत्य कुरा?
युट्युबबाट आएको हो कि सरकारी रूपबाट आधिकारिकबाट आएको?
खेलकुद पत्रकारले भनेको कुरा हो यो।
यसरी हरेक शब्दहरू बाटोमा लगाउँदै गर्दाखेरिका सतहमा नपुगिकन त नयाँ सिर्जित भएकाहरूबाटै हामीले बोल्न थाल्यो भनेदेखि अलिकति बढी होला कि होइन? सबैले आफ्नो इच्छाले बोलिदिइहाल्ने, आन्दोलन गर्ने मान्छे निस्किदिइहाल्ने, अनि त्यसमा केही सोध्ने बित्तिकै आफ्नो लागेका कुराहरू भनिदिइहाल्ने। अनि एउटा सेक्टर सन्दीप लामिछानेको भिसा नपाउनुको कारण हामीहरूको सरकारले खोज्नुपर्छ।
ठिक छ, सन्दीप लामिछानेले भिसा नपाउनुको कारण के हो त?
परराष्ट्र मन्त्रालय, खेलकुद मन्त्रीले परराष्ट्र मन्त्रालय मार्फत नपाउनुको रिजन उसले बुझ्नुपर्छ। जुन परराष्ट्रमा उसले कारण एम्बेसीले उसलाई दिन इच्छा लागे दिन्छ, कारण भिसा नदिनुको कारण इच्छा लागे कारण सहित भन्दैला, नभए उसले त्यो पनि भन्नु जरुरत हुँदैन। ऊ स्वाधीन राष्ट्रको आफूले भिसा दिने कि नदिने भन्ने कुरामा उसको इच्छाको कुरा हो, अमेरिकनको। यसा हामीले हाम्रो खेलाडी पठाउँदै गर्दाखेरिको हाम्रो खेलाडी ऊ जाँदाखेरि हाम्रो टिम मजबुत हुन्छ, मजबुत हुन्छ भन्ने भए पछाडि हाम्रो खेलकुद मन्त्रालयले चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत अमेरिकालाई त्यहाँ दबाब दिनु पर्थ्यो, न कि हामीले यो बाटोमा बसेर कुरा गर्नु पर्ने हुन्थ्यो।
भन्नाले हाम्रो नेपाल सरकारको दबाब नपुग्या हो।
एकदम कुटनैतिक दबाब होइन, कुटनैतिक रूपमा उनीहरूले प्रस्ताव नपुग्या हो।
सामाजिक सञ्जालमा देख्नु भएन खेलकुद मन्त्रीले भेटिरहेछन् गएर प्रत्यक्ष रूपमा।
यहाँ हो एउटा कुरो तपाईँलाई एउटा कुरो सरकारले जवाफ के दिनुपर्छ भनेदेखि हिजो सन्दीप लामिछानेलाई रेड कर्नर नोटिस लागू गर्दाखेरिको नोटिस हटाएको छ कि छैन? हामी कहाँ त ब्ल्याक लिस्ट भएको पनि हटाइदिँदैनन् नेटवर्कभित्र। ब्ल्याक लिस्टेड व्यक्ति, रेड कर्नर नोटिसमा भएको व्यक्तिहरूलाई स्वत भिसा नदिने गरी उसले इन्डिकेटर राखिसकेका हुन्छ होइन? उसले इन्डिकेटरभित्र र रेड जोनमा राखिदिइसकेकोमा त अटोमेटिकली भिसा रिजेक्ट हुन्छ। त्यो पोस्ट अनुसार सडकमा आउने जरुरत होइन। गर्नुपर्छ के? हाम्रो रेड कर्नर नोटिस हटाएको कि नहटाएको त्यसको कारणले हो कि रोकिएर बसेको? हामीहरूको फैसला आइसकेको फैसलाको पूर्ण पाठ कुरेको हो कि सरकारले? त्यसको जवाबदेहिता माग्नुपर्छ एक। दोस्रो, कूटनैतिक रूपमा नेपाल सरकारले के गर्नुपर्छ, मेरो यो खेलाडी गएन भने मेरो टिम कमजोर हुन्छ, त्यो टिमलाई मजबुत बनाउनका निम्ति, मेरो खेलमा गर्नका निम्ति उसको जरुरी छ भनेर नेपाल सरकारले त्यहाँ प्रस्ताव राख्नुपर्छ होइन, चिठी लेखेर पठाइदिउँ भनेर भनेका छन्। दोस्रो, तेस्रो, यदि उसको टिम जाँदा अमेरिकाले हार्छ भनेर नियतवश एम्बेसीले हाम्रो खेलाडीलाई भिसा नदिएको भएदेखि 8 गर्नुपर्छ, बाँकीका 14लाई फिर्ता लिएर आऊ। यी 25 जना लिएर गएर भएको पैसा सिद्ध्याएर त्यहाँ बसेर अमेरिकाको रजाइ गरेर नाचगान हेरेर त्यो जुन गेम पनि हेरियो, अमेरिका पनि घुमियो, 8-10 दिन बस्यो, होटलमा बसिया चार्ज पनि अर्कैले बिहोर छ नेपाल सरकारको विभिन्न उसको, त्यो खाना गएका मान्छेहरू त्यतिखेर हापेर फर्किन सक्नुपर्छ।
तपाईँ यो भिजा नपाउनुको कारण,
फर्किनु त आजको भोलि हुन्छ त भिसा, कि भिसा भोलि जान्छ कि यही नामले हामीलाई जसरी नाम कमाउनु होइन।
यो भिजा नपाउनुको कारण त तपाईँले पनि प्रश्न दिन सक्नु भएन नि।
एउटा कुरो अहिलेसम्म एम्बेसीले स्पष्ट रूपमा दिएको छैन, यो व्यक्तिगत गोपनीयता कुराहरू फिर्ता हामी दिँदैनौँ भनेर दोस्रो पटकमा हो, त्यसमा कूटनैतिक पहल पुगेन, यो कुरा भन्छु म, न कि सडकमा उफ्रेर जाने केस होइन यो।
धेरैले क्यानलाई दोषी देखाइरहेछन्, किनभने हिजो 15 सदस्यीय समिति पठाउँदाखेरि होइन, 15 जनालाई पठाउँदाखेरि किन नाम सन्दीप लामिछाने किन नाम राखिन भनेर प्रश्न भइरहेछ।
यहाँ सुन्नुहोस्, अब 14 जना पठाएको थिए उनीहरूले, हो यो एउटा सुन, हिजोको दिन 15 जनाको नाम लिस्टमा त्यहाँ थियो र सन्दीप लामिछानेको नाम पनि थियो भनेदेखि ऊ एउटालाई काटेर अर्कोलाई दिएको थियो भनेदेखि अनि सडकमा तपाईँहरू आउन सहज थियो। अनि मैले भने जस्तो हामीले वाकओभर दिनलाई सजिलो हुन्थ्यो।
सन्दीपको नाम गोप्य राखिएको थियो, सन्दीप लामिछानेको नाम गोप्य राखिएको थियो भनेर त क्यानको अध्यक्षले भने।
आज चिठी लेखिदिएको छ मान्छे, कस्तो गोप्य राखिएको थियो भने पछाडि त अमेरिकालाई गोप्य राखिदियो भनेदेखि लिस्टमा भएको नाममा किन भैँसा आएन त? गोप्य हामीसँग पो गोप्य हुन्छ त। सार्वजनिक गर्दाखेरि पो सन्दीपको नाम नराख्या होला त। होइन भनेदेखि एमबेसीलाई त गोप्य थिएन होला, एमबेसीलाई नै गोप्य राख्यो भने त विषय आएन, सकिहाल्यो।
हिजो मुद्दा विचाराधीन हुँदाखेरि नै नाम पठाएको होइन, यसकारण गोप्य राखिएको भनेर भनेका छन् नि
हिजो बिचरा कसले नाम पठाएको ठाउँको जम्मै भिसा आइहाल्छ नि, वाहियात कुराहरू गर्ने हो, त्यो चाहिने कुरो हुन्छ।
क्यानको अध्यक्षले। यो नाम नपठाएको कारण
त्यो गोप्य हुँदैन भने त्यो कस्तो गोप्य हुन्छ? सरकारले अर्को देशलाई पठाएको नाम गोप्य हुन्छ? हामीले मनमा नै भनेको थियो भनेर भन्ने हो। कस्तो कुरा गर्नुहुन्छ? हामीसँग सार्वजनिक रूपमा यो देशमा द्वन्द्व दुईटा थियो। एक पक्ष तपाईँको सन्दीपलाई रिहाई गरियोस् भन्दै थिए, अर्को पक्ष गौशाला 26लाई न्याय दे भनेर सडकमा उफ्रिँदै थियो। त्यो दिन हाम्रो क्यानले होइन विचाराधीन मुद्दामा बोल्न मिल्दैन थियो, ऊ गोप्य राख्न सक्छ। तर विदेशीलाई पठाएको डिप्लोमेटिक लेटरहरू, विदेशीलाई पठाएका हाम्रा खेलाडीका नामहरू त्यो गोप्य हुन्छ? त्यो त हामीले मनमा नै भनेको थियो भनेर भने जस्तै कुरो त हो नि। गायत्री मन्त्र होइन सन्दीप लामिछाने कहाँबाट हो हुनुपर्छ 15।
गोप्य होइन भने 15 खेलाडीको नाम भन्न सक्नुहुन्छ तपाईँ?
मलाई यसको कसको 15 खेलाडी हिजो कति पठायो?
15 खेलाडीको नाम भन्न सक्नुहुन्छ?
14 जना गएर खेलेर बसेका छन् होइन? होइन, मलाई नाम किन चाहियो? मलाई टिम चाहिएको छ त्यसको।
तर क्यानका अध्यक्ष आफैले भनेका छन् नि त्यो कुरा त, उनले आफै भने।
त्यो नाममा हो त्यो छ भनेदेखि मैले 15 जनाको नाम पठाएको थिएँ, त्यसमा सन्दीपको नाम छ भने भए नाम हुँदा हुँदै भिसा नआउनु कारण के त? त्यो पनि त जवाब दिनु पर्यो नि।
क्यानका अध्यक्ष दोषी हो नि त?
त्यो दोष त त्यही, दोष त्यही त, मलाई निर्कोल दोष कहाँनिर खोज्नुपर्छ होइन? मलाई यो केसमा निर्कोल दोष एम्बेसीको हो, हाम्रो प्राविधिक हो र अमेरिकाको हो। यी तिनवटा मध्येको कारण नजानिकन हामीले विचार प्याच बोलेर हुँदैन। अमेरिकाले आफ्नो कारणले भिसा नदिएको हो, यति मात्रै हो। हामीले अमेरिका विरुद्ध बोल्ने भनेको हाम्रो खेलाडीलाई बाहिर राखेर उसले त्यो खेलमा चाहिँ यसलाई नपठाउने भनेदेखि यो टिम कमजोर हुन्छ र हामीलाई जित्न सजिलो हुन्छ भनेर त्यहाँ गलत नियतवश मात्र भिसा दिएको छैन भने यो सडकको आन्दोलन पनि जायज हुन्छ र क्यानले पनि आफूले वकओभर दिएर त्यहाँबाट अमेरिकाले आयोजना गरेको गेम हामी खेल्दैनौँ, किनभने हाम्रो खेलाडीलाई ल्याउन दिएन भनेर फर्केर आउन सक्नुपर्छ। यो एउटा कमजोरी मात्रै हो। अर्को कमजोरी भनेको फर्म भर्दाखेरि के गरेको थियो, हिजो नाम लिस्ट पठाउने बेला कतिजनाको यहाँ अवस्था त्यो थियो, त्यो अवस्थाले गर्दा नाम लिस्टमा छुट्याएर पठाएको थियो होला। अर्को कूटनैतिक पहल गर्दाखेरि कतिसम्म सिरियस भएर हाम्रो सरकारले एम्बेसीसँग कुरा गर्यो, यी कुराहरू चाहियो नि त।
तपाईँले यो कारण दिइरहनु भयो, तर धेरैले कति के आशंका गरे भने कतै यो सन्दीप लामिछानेमाथि षड्यन्त्र हो कि, हिजो माइतीघर मण्डलामा आन्दोलन गर्नेहरू गएर षड्यन्त्र गरिरहेको छन् कि भन्ने पनि भयो।
यी हावा गफ नगर्नुहोस्। यी सबै म त्यो आन्दोलन गर्नेहरू सत्य भएर तपाईँले सँगै बस्दाखेरि पनि देख्नु भएको छ नि, म अगाडि बसेर उभिया छैन। आन्दोलन यसरी हुँदैन। हिजो सन्दीप लामिछानेलाई फसायो भन्ने मान्छेले गाडीमा चाहिँ किन उसले बसायो त्यो सोध्नु पर्दैन। ले फसाउनका निम्ति तयार गरियो केटी, ल गौशाला 26 तयार गरियो, तर सिटमा अगाडि राख्या त उसले हो नि,
अहिले त निर्दोष भनिसक्यो नि, उच्च अदालत निर्दोष भनिसक्यो
न्यु त चाहिन्छ नि हो। अब अदालतबाट निर्दोष भन्यो, हिजो एक तहको अदालतले उसलाई के भन्यो? दोषी भन्यो, अर्को तहको अदालतले निर्दोष भन्यो। यही बिचमा अदालतमा विचाराधीन मुद्दामा सडकबाट दबाब दिनुपर्छ भनेर आन्दोलन त्यत्रो भयो। यो गर्नु पर्थ्यो के? जनताको बिचमा कम्प्लिट ल्याउनु हुँदैन थियो। द्वन्द्व व्यवस्थापन भन्ने देशमा गृह मन्त्रालय अन्तर्गत छ। राष्ट्रिय स्तरको खेलाडी र राज्यलाई फाइदा पुर्याएकै व्यक्तिलाई त्यो मुद्दा विचाराधीन पक्नुहोस्,
भन्नाले गृहमन्त्री रविबाट कमजोरी भयो।
नाम नलिनुहोस् भने राज्यभित्रको के रवि न रवि अहिले गृहमा भएको हुनाले मात्रै, गृह मन्त्रालयमा त अस्ति बिहान आएको होइन रवि, यो बिचमा त 3 जना गृहमन्त्री भइसके। राज्यले द्वन्द्व व्यवस्थापन गर्नेबाट ऊ राष्ट्रिय खेलाडी थियो, उसको इज्जत नमासिने गरी हिजोको दिन उसलाई केस लागिने बित्तिकै त्यसका सत्य तथ्य हेरेर देश र जनतालाई त्यो देशका लागि खाँचो छ भनेपछि रिगल ढकाललाई आम माफी दिने सरकारले द्वन्द्व ती दुईजना पीडित र पीडक जे भने पनि फसाइएको भए सन्दीप पीडक, पीडित होइन, फसाएको भए गौशाला 26 पीडित, यी दुईटाको सम्बोधन गरेर क्षतिपूर्तिबाट हुन्छ के गरेर हुन्छ, दुवैलाई अन्याय नहुने गरी यो राष्ट्रिय खेलाडीलाई कोही इज्जत जोगाएर राख्नु पर्दैन थियो। त्यो गर्नलाई त्यो त बाँदर बुढेमा गाडी पड्काउनेलाई माफी, ल गल्ती गर्यो सन्दीप लामिछानेले, गल्ती नै गरेको रहेछ भनेदेखि पनि उसको गल्तीभन्दा उसले देशको नाम राख्ने ठाउँ र उसले सजायबाट के गर्न पाउने ठाउँ थियो, उसले पनि त सुध्रिने ठाउँ पाउँथ्यो नि होइन?
कतिपयले भनिरहेछन् अब यो एउटा वर्ल्ड कप नभएर केही हुँदैन, सन्दीप लामिछानेको लाइफमा केही पनि फरक पर्दैन भनिरहेछन्।
त्यो ठाउँ पहिले राख्नु पर्दैन। एउटा कुरो त सुन्नुहोस्, सन्दीप लामिछानेको उसा लाइफमा कति फरक पर्छ के गर्छ त्यो त तपाईँ हामीले देखिसकेका छौँ होइन? यो त हामीले बोल्न पर्ने कुरै होइन। केही न केही घटना नघटेको भए यस्ता प्रतिभाहरू सधैँ जन्मदैनन् र जन्मेको बेला पनि अवसर आउँदैन। जस्तो हाम्रै खेलाडीहरू मङ्गोलियन टिमसँग गएर खेले होइन, त्यत्रो सर्वाधिक रेकर्डहरू आयो, त्यो रेकर्ड इन्डियासँग राखे होइन, तर वर्ल्ड कपमा इन्टरनेसनल गेममा रेकर्ड राखेको थियो नि त। राज्यको आफ्नो सम्पत्ति के हो, सम्पत्तिमा दाग लाग्दाखेरि त्यो दागलाई पखालेर राख्ने के, त्यो बारेमा पहिला आफूले सोच्नुपर्छ कि न कि यो घटना घटोस् अनि न कि यी यहाँ नहुने घटना घटिसकोस्। अब सडकमा जब प्रेसर आउँछ अनि सडकको प्रेसरको आधारमा निर्णय गर्न थाल्यो भने अनि सबै रवि लामिछाने भइहाल्यो नि, सबै बालेन शाह भइहाल्यो नि होइन? रवि लामिछानेले देशको कानुन चलाएर मन्त्रालयमा बसेका मान्छेले स्ट्याटसमा लेखेर सोही आदेश कार्यान्वयन भइरहेछ होइन अहिले त्यसमा।
यसलाई तपाईँ कसरी लिनुहुन्छ?
कुन रवि लामिछानेको यो गलत हो त्यो। अहिले कि सरकारले पहिला नीति बनाइदियो आजदेखि
ए हिजो रवि लामिछानेले भने यो चोरलाई समात्दाखेरि पनि अब कठालामा समात्यो कि भन्छन्, चोर भने चोर हो, मैले समात्यो, राम्रो काम गरेँ भने प्रशंसै गर्छन् नेपाली भन्छन्।
त्यो होइन। कस्तो हावा कुरा गर्नुहुन्छ तपाईँले फेरि। रवि लामिछाने भने के, यतिखेर पदीय जिम्मेवारी लिए पछाडि स्टेट गृह मन्त्रालय हो, ल आइन अर्डर हो, पदीय दायित्व हो। दायित्व भएको मान्छेले तपाईँले र मैले त्यो मैले स्वयंसेवा काम लाग्नु हुँदैन भने होइन, लगाऊ। तर हाम्रो पेनाल्टी नै के हुनु पर्यो भने त्यो गलत गरे पछाडि तैँले कम्तीमा 6 घन्टा चाहिँ तैँले ट्राफिकको काम गर्नुपर्छ
ए 2 घन्टाले पुगेन।
होइन? 6 घन्टा गरौँ 2 घन्टा गरौँ त्यो मतलब भएन, त्यो गर्नुपर्छ। होइन भने व्यक्तिलाई 1000को नोट नि तिरा त्यहाँ गएर नि बस पाइन्छ होइन?
यसलाई यसरी बिट मारौँ न।
यस्तो गर्नु हुँदैन नि। तपाईँको सर्कुल जस्तो 4 दिन बिदा दिने भन्यो, 4 दिन बिदा दिनलाई राज्यले हाम्रो ट्राफिक फोर्स पुग्छ कि पुग्दैन? पुग्दैन भने 4 दिनको ठाउँमा 2 दिन 4 दिन बराबर त उनीहरूको बिदै हुन्छ, शनिबारै हुन्छ नि, यताउति हुन्छ होइन? प्रहरीमा त्यो लागू नहोला, सिफ्ट वाइज मिलाएको हुन्छ, त्यो ड्युटी अनुसार मिलाइदिया हुन्छ। त्यो मिलाउँदाखेरिको त्यो 4 दिन कन्टिन्यू बिदा दिने भएपछि अरूको ड्युटीलाई 1 घन्टा 1.5 घन्टा सार्ने हुन्छ, बढी दिन सकियो नि, 6 घन्टाबाट 7 घन्टा दिन सकिन्छ। अनि त्यसमा केही स्वयंसेवकहरू लिएर जान सकिन्छ। यो सराहनीय काम हो। त्यही काम गर्दाखेरि नीतिगत रूपमा आजबाट यो नियम लागू भयो भनेर गजेट भन्ने छ क्या हामीहरूका। जबसम्म गजेटमा प्रकाशित हुँदैन होइन, राजपत्रमा प्रकाशित हुँदैन, तबसम्म कानुन ऐनहरू लागू हुँदैन। एउटा सिस्टम छ नि त्यो हो, त्यसमा हालिदेऊ, प्रकाशित गरिदेऊ, सकियो। न कि फेसबुकमा स्ट्याटस राख्दैन अनि सुरु गरिहाल्ने सडकका काम, जम्मै कुरा गर्नु पाइन्छ।
महिला महिनावारी हुने बित्तिकै किन काममा रोकेको होइन, यो विभेद भयो, महिलामाथिकै विभेद भयो भनेर भने।
त्यो जे पायो त्यही बोल्न पाइँदैन, अवस्था हेर्नुपर्छ। महिलालाई महिनावारी हुँदा पीडा हुन्छ कि हुँदैन? पीडा भएको बेलाको पर्फर्मेन्स इफिसियन्सी हुन्छ कि हुँदैन? उसले त्यतिखेर गर्न सक्ने कामको होइन कार्यप्रगति राम्रोसँग आउन सक्छ कि सक्दैन भने कार्यप्रगति नै राम्रो हुँदैन भने त्यस्तो बेलामा काममा किन लाउने? यो हिसाबले दिन सक्नु पर्यो नि त होइन? धेरैका पर्सर नचुनु भएका त धेरैजना ज्याला गरेर खाने मान्छेहरू छन् त, भारी बोकेरै खाइरहेछन् नि।
ठिक छ, यो अब मापसीमा परेकालाई पनि जुन स्वयंसेवकमा खटाइएछ नि, यसमा पनि प्रश्न उठिरहेछ, मानव अधिकारको हनन भयो भन्ने छ।
त्यो हो, यो होइन। एउटा सुन्नुहोस् एकदम तपाईँलाई कुरो कि हामीलाई सजाय पेनाल्टी हो, त्यो पेनाल्टी हो नि। मपासेमा पक्राउ परेको पेनाल्टी लाउनु हुँदैन भन्ने कुरो भएन। पेनाल्टी लाउँदै गर्दाखेरि के गर्नु पर्यो भने नियमै बनाइदियो, 30 होइन नि, पैसो तिर्ने भयो, पैसो तिर्यो एउटा, कि नियममै त्यो पैसा पनि जस्तो हामीले एक घन्टाको क्लास लिन पर्ने कार्यविधि आयो नि त, कार्यविधिमै त्यो पैसा तिरेर मात्रै पाउँदैन नि त।
ए पैसा पनि तिर्ने काम पनि गर्नुपर्ने भन्ने हो तपाईँको त। कार्यविधि बनाएर काम गर्नु पर्यो।
मपासेले आएर एक घन्टा ट्राफिक सचेतना कार्यक्रममा भाग लिनै पर्ने, अर्थात् ट्राफिकले दिएको चेतना। यो त क्लास भनेको त जनतालाई चेतना पनि दिँदै जाने, अनि त्यस पछाडि जरिवाना पनि लगाएर त्यो ट्राफिक नियम तोड्ने मान्छेहरूलाई कमी गराउनु हो नि त। उद्देश्य त न्यूनीकरण हो। ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूलाई न्यूनीकरण गर्ने उपाय हो, न कि यहाँ त अहिले सिस्टम के छ, 100 एउटा पोस्टमा बसेर 150 जनालाई उसले कारवाही गर्नै पर्ने दिनको, जसरी नि मुसो लुकेर गरेर बस्ने गर्ने हो कि छड्के हानेर गर्नुपर्ने हो कि क्यामेराले फोटो खिचेर गर्ने हो कि त्यो गर्ने गरी जनता छोरालाई त्यो गर्ने होइन। जस्तो 60को स्पिड भयो 61 जाँदैन नि, ल कोटेश्वरबाट सूर्यविनायकसम्म 61 लान पाइँदैन भनेदेखि त्यहाँ 20वटा सिसी क्यामेरा राख, 10वटा राख, छैन भने अहिले ल्या जरिवानाबाट राख, त्यो क्यामेरा राखेर जसको 61 पुग्छ त्यसको च्वाट्टै काट्न, त्यो त 24 घन्टा सुरक्षा चाहिन्छ नि, न कि बिहान 7 बजीदेखि 9 बजीसम्म, दिउँसो 3 बजीदेखि 5 बजीसम्म, अनि कतापट्टि हो थाहा छैन, यस्तो गरेर कारवाही गर्न पाइन्छ?
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।